हिजो चन्द्र भण्डारीको स्टाटस आएको थियो। त्यो स्टाटसमा लेखिएको थियो, सम्पत्ति शुद्धिकरणको मुद्दा जिल्ला जिल्लाबाट जसको जहाँबाट पनि चलाउने हो भने अब बाँकी रहन्छ को, बुझ्ने कोसिस गर। यो भनाइ मैले धेरै पटक अध्ययन गरेँ। यो स्टाटस धेरै पटक अध्ययन गर्दाखेरि मलाई फेरि भन्न मन लाग्यो, नेपाली जनतालाई थाहा भएको छ कि जो राजनीति गरेर लाभको पद लिएको छ तिनीहरू मध्ये 90% नेता भ्रष्टाचारमा संलग्न भएका छन्। त्यसैगरी उच्च तहमा पुगेका कर्मचारीहरू पनि भ्रष्टाचारमा लिप्त भएको देखिन्छ। त्यसैले नेपाली जनताहरूको माग सम्पूर्ण नेता, चाहे रुख होस्, चाहे सूर्य होस्, चाहे हँसिया हतौडा होस्, चाहे घन्टी होस् वा अन्य पार्टीका नेताहरू हुन्, ती सबैको जिल्ला जिल्लाबाट, पालिका पालिकाबाट सबको छानबिन गर्नुपर्छ। त्यो छानबिन गरेर उनीहरूलाई सर्वोच्च समेत सहित गरेर जेलमा हाल्नुपर्छ। त्यसै गरेर उच्च स्तरका कर्मचारीहरू पनि भ्रष्टाचारमा लिप्त देखिएका छन्, तिनीहरूको पनि सबैको अख्तियारले छानबिन गरोस्। छानबिन गरेर तिनीहरूलाई पनि सर्वोच्च सहित जेल हाल्नुपर्छ। अनि अब बाँकी रह्यो नेता को रहला भन्ने कुरा बाँकी रह्यो। अहिले देखिएका नेताहरू जति सबै जेल गए पनि सच्चा, इमान्दार, नैतिकवान, देशभक्त व्यक्तिहरू देश चलाउनको लागि कुनै कमी हुने छैनन् भन्ने मेरो जिज्ञासा रह्यो। त्यसैले यसमा तपाईँहरूको कमेन्ट के छ, कमेन्ट गर्नुहोला भन्ने चाहना गर्दछु। हस्त, धन्यवाद।